यो समाज हो, हाम्रो अलिकति हिपोक्रेसी समाज छ नेपालको। यहाँ यस्तै छन् यहाँको मान्छेहरू होइन। यहाँ एक दिन रातोरात देवता बनाइन्छन्, देवताकरण गर्छन्, रातोरात भोलिपल्ट फेरि राक्षसीकरण बनाएर राक्षस बनाइन्छन्। यस्तै छ। यसलाई कुरा सहज रूपमा लिने हो। यो कुराले तपाईँलाई सिरियस लिनु भने तपाईँको जिन्दगी स्पोइल हुन्छ, बर्बाद हुन्छ। यसलाई इन्जोय गर्ने हो, मायामा पनि इन्जोय गर्ने हो, गालीमा पनि इन्जोय गर्ने हो, तालीमा पनि इन्जोय गर्ने हो। जब गाली र तालीमा तपाईँ इन्जोय गर्न सक्नुहुन्न, तपाईँ सफल कलाकार बन्न सक्नुहुन्न। त्यस कारण गालीमा तालीमा भन्दा गालीमा इन्जोय गर्नुपर्छ, किनभने गालीमा चाहिँ तपाईँ सुध्रिने मौका पाउँछ। ताली मात्रै बज्यो वाह वाह मात्रै पाउनुभयो भने तपाईँ बिग्रिन सक्नुहुन्छ। तपाईँलाई सुध्रिने मौका भनेको तपाईँको दुश्मन भएन भने तपाईँ सुध्रिने मौका पाउनुहुन्न। त्यस कारण जहाँ तपाईँलाई गाली खाइन्छ, मैले कहाँ गल्ती गरेँ, फेरि म सेकेन्डचोटि कमसेकम म यो चाहिँ गल्ती नगरौँ है, एटलिस्ट यो गालीमा पनि मलाई अलिकति लेसन छ, यो गालीमा पनि उहाँहरूले मलाई डाइरेक्टली इन्डाइरेक्टली सचेत गराउनु भएको छ भन्ने कुरा यसरी बुझ्नुपर्छ। मलाई चाहिँ केही फरक पर्दैन गाली गरेर, किनभने गाली गर्दैमा तपाईँको हात्ती आफ्नो बाटो हिँड्न छोड्दैन, बाघ आफ्नो तरिकाले जीवन चाहिँ त्यो प्रभाव देखाउन छोड्दैन। त्यहाँदेखि गाली ताली यो कुरा माइन्ड राख्नु हुँदैन होइन। तपाईँ गलत काम गर्नु भने तपाईँले के फरक पर्छ र कसैले के भनेर? तपाईँ गलत काम चाहिँ गर्नु भएन, पैसाको लागि जे पनि गर्नु भएन होइन। पैसै कमाउनु मात्रै हामी जन्मेको होइन, पैसा चाहिन्छ तर पैसा जति पनि पुग्दैन। र पैसाको लागि एउटा सामाजिक प्राणी भइसकेपछि तपाईँले समाजलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने यी कुरालाई चाहिँ हेका राख्नुपर्छ कि मैले यो काम गरेँ भने पछि मलाई ब्याकफायर हुनसक्छ, पछि मलाई पस्ताउनु बाहेक केही हुन्न भन्ने गर्नुभन्दा पहिले सोच्ने हो। तर तपाईँ गर्दै जाने, गल्ती गर्दै जाने, अनि गल्तीमाथि गल्ती गर्दै जाने, अनि तपाईँलाई जतिखेर पनि वाह वाह गरेर I love you भन्नु त त्यो सम्भवै छैन नि। त्यस कारण त मान्छेलाई एकचोटि त मान्छे सुध्रिने मौका दिन्छ नि, तर फेरि तपाईँ गल्ती गर्नुहुन्छ, फेरि गर्नुहुन्छ, फेरि गर्नुहुन्छ, अनि तपाईँ भगवान् हो र मान्छे मनुष्य हो, अनि तपाईँलाई जे गर्दा पनि तपाईँलाई माफी दिनुपर्ने त कहीँ त्यस्तो लेखेको छैन होइन। त्यसले गर्दा ती कुराहरू चाहिँ गर्नु हुँदैन होइन। मेरो त म हर कलाकार कहिले जहिले पनि आफ्नो क्यारेक्टरको लागि भोको हुन्छ। जुन दिन ऊ सेटिस्फाई हुन्छ उसको कलाकारको एउटा कला यात्रा स्टप भयो। त्यस कारण मलाई हरेक दिन मलाई हरेक फिल्ममा फरक किसिमको चाहिँ क्यारेक्टर अफर आओस्, मैले जहिले पनि मलाई चुनौती होस्, मैले सिक्न पाऊँ। लाइफ is learning process त हो नि होइन। त्यसले गर्दाखेरि त्यो हरेक कलाकार भोको रहन्छ, एउटा राम्रो क्यारेक्टरको लागि, राम्रो चरित्र निभाउनुको लागि भोको रहन्छ। त्यसको मतलब डजन्ट म्याटर कि त्यो फिल्मले कति व्यापार गर्यो नगर्यो, त्यो कलाकारको लेनदेन केही पनि छैन। हो, आफूले काम गरेर फिल्म चल्दा खुसी लाग्छ, चल्ने भनेको दर्शकले हेरिदियो भने खुसी लाग्छ। आखिर अन्ततगत सिनेमा खेल्ने भनेको दर्शककै लागि हो होइन। तर एज अ कलाकार चाहिँ त्यति मात्र सोध्दैन, उसले चाहिँ म भिन्न भिन्न क्यारेक्टरमा प्रस्तुत हुँ न होइन, मैले हर दिन चुनौतीको सामना गरौँ न, मैले चुनौती ल्याउँ न, ताकि मलाई चाहिँ काम गर्दा मजा लागोस् भन्ने कुरा चाहिँ एउटा कलाकारमा हुन्छ। अब तर सफलता चाहिँ भएन, असफल भइएन अथवा सिनेमा त्यो सफल भएन भनेर धेरै निराशा कलाकार कमै हुन्छन् होइन। उसले किनभने एउटा यात्रामा हिँडिसकेपछि त्यहाँ हजारौँ लाइफमा अरू असङ्ख्य घुम्तीहरू हुन्छ कि होइन। कुनै घुम्तीमा झनै झनै एक्सिडेन्ट भए पनि हुन्छ, कुनै घुम्तीमा तपाईँले गाडी नै भेट्नुहुन्न, इजिली त्यो घुम्ती क्रस गर्नुहुन्छ। काहीँ एउटा यात्रामा हिँडेपछि धेरै कुराहरू हुन्छ, जीवन पनि त्यही हो अनि कला यात्रा पनि त्यही हो। तपाईँले एउटै सर आनन्दसँग चाहिँ हिँडेर तपाईँको कला यात्रा सफल हुँदैन, त्यहाँ धेरै चुनौती हुन्छ, बाधा अवरोध, आफ्ना मान्छे दुश्मन, सफलता असफलता, यी सबै कुरा हुन्छ। यसलाई सहज रूपमा लिएर लाइफमा इन्जोय गर्दै अगाडि बढ्ने मान्छे मात्रै त्यो सफल हुन्छ। करियरमा सफल हुनु ठुलो कुरा भएन, जीवनै उसको सफल हुन्छ। पहिला त जीवन सफल हुनु पऱ्यो। करियर भनेको सधैँ स्टेबल हुँदैन, जिगज्याग हुन्छ। हेर्नुहोस् है, हार्टबिट त जिगज्याग भएपछि मात्रै मान्छे लाइफ हुन्छ भने तपाईँको चाहिँ करियर त्यस्तै हो। तर ऊ जन्मेपछि उस मेरो जीवन चाहिँ फर्केर हेर्दा यस I mean it, मैले चाहिँ जीवन चाहिँ गजबसँग बिताएँ है, मैले कसैलाई रुवाएन, कसैलाई दुःख दिइनँ, मैले आफ्नो जीवन आफ्नो सोच अनुसार जिएँ। फर्केर हेर्दा उसलाई त्यो किसिमको चाहिँ गौरवान्वित हुनुपर्छ। हो, त्यही हो मेन कुरा। अब जबमा, बिजनेसमा, करियरमा, कला यात्रामा, यसमा त्यसमा तपाईँ सफलता असफलता भनेको क्षणिक हो कि यो। तर जीवनै सफल बनाउन लाग्नुपर्छ। जीवन सफल बनाउने हात चाहिँ हर मनुष्यको आफ्नो हातमा हुन्छ। कोही मान्छे के बन्छु भनेर आउनु, उसको डेस्टिनी त फाइनल छ नि होइन, यही बन्छु भन्ने हुँदैन, तर डेस्टिनीले नै उसलाई डोराई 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 उसले त्यो पेसामा लान्छ। कुनै मान्छेले भयङ्कर ठुलो प्लान गरेर आएको हुँदैन होइन, ऊ जन्मिँदा न प्लान गरेर आएको हुन्छ, न जाँदा उसले प्लान गर्ने हो, ऊ फ्लुकली आएको फ्लुकली जान्छ है। कुनै प्लान गरेर योजना गरेर म दुनियाँमा आएको होइन, म योजना बनाएर लाइफ चलाएको पनि छैन मेरो, र भोलि म जाँदा पनि योजना बनाएर म यो दिन चाहिँ जान्छु भनेर मलाई थाहा हुँदैन। जब छु इन्जोय गर्दै अगाडि बढ्छु, त्यही नै हो। म कलाकार पनि त्यसरी आएको, म कुनै भयङ्कर योजना बनाएर आफूले आफूलाई प्रिपेयर गराएर स्टेप बाई स्टेप आज म यो गर्छु भोलि म यो गर्छु, त्यो त्यसरी आएको होइन। म फ्लुकले आएँ, आएपछि सिक्दै गरेँ, ए यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा भयो, यो कुरा चाहिने रहेछ भन्ने कुरा भयो। जीवनले सिकाएको कुरा हो, तर वेल प्लान गरेर मलाई लाग्छ कोही आयो भने त्यो सफल हुँदैन। हामी आएकै दुनियाँमा अनप्लान आएको, प्लानै नगरी आएको मान्छेले जीवनलाई किन प्लान गर्ने? जे जे आउँछ त्यो अगाडि बढ्दै जाने हो नि। हरेक युवाहरूलाई भन्छु, be strong, be kind, be honest, होइन? लाइफ जिउनुहोस्, होइन? प्यारेन्ट्स भन्दा पनि तपाईँहरूलाई जे मन लाग्छ त्यो तरिकाले लाइफ जिउनुहोस्। बाबुआमाले, प्यारेन्ट्सहरूले जहिले पनि यो बन्नुहोस् त्यो बन्नुहोस् भनेर प्रेसर त पक्कै पनि दिइहाल्छन्, तर त्यो होइन, तपाईँलाई के बन्नु मन लाग्छ यो तपाईँको जीवन हो, होइन? तपाईँले जीवन पाउनु भएको छ एकचोटि, life is one time offer हो। So live your life whatever you want, do yourself अनि इन्जोय गरेर। लाइफ भनेको ब्युटिफुल छ है। कहिले पनि स्ट्रेस नहुनु, लाइफ स्ट्रेस चाहिँ तपाईँलाई चाहिँ आफूलाई ड्यामेज गर्छ। अनि लाइफ बिन्दास छ, बिन्दास तरिकाले जिउनुहोस्, लाइफ अलवेज ब्युटिफुल नि। दर्शकको रुचि कहिले पनि बदलिँदैन। उहाँहरूले सिनेमा हेर्ने भनेको इन्टरटेनमेन्ट लागि हो। हिजो पनि आज पनि रोना धोना, family drama, comedy film, action नै चल्छ, हिजो पनि त्यही चल्थ्यो। त्यही नै हो, राम्रो सिनेमा बनेर हलमा उहाँहरूलाई बाँध्न सक्यो भने, उहाँहरूलाई इन्टरटेन गराइनु त्यो फिल्मबाट भयो भने हेर्नुहुन्छ। हिजो पनि त्यही थियो, आज पनि त्यही हो, भोलि पनि त्यही रहनेछ। इन्टरटेन फिल्म भने त्यो हो, होइन? भयङ्कर सोच बदलेर नेपाली फिल्म चाहिँ नेपाली दर्शकले हेर्न जाँदै गर्दा भयङ्कर ठुलो सोच राखेर जानुहुन्न उहाँहरू। उहाँलाई थाहा छ हामी नेपाली फिल्म हेर्न जाँदैछौँ, हामी नेपाली कलाकारलाई माया गरेर त्यो फिल्म हेर्न जाँदैछौँ। हाम्रो कलाकारहरूले, हाम्रो नेपाली फिल्म मेकरहरूले सानो बजेटमा सिनेमा बनाउनुहुन्छ। हाम्रै घर घरका, हाम्रै गाउँघरका, हाम्रै सहरका, हाम्रै टोलका चाहिँ विषयवस्तुलाई चाहिँ उत्थान गरेर सिनेमा बनाउनुहुन्छ। जहाँ बजेट छैन त्यहाँ धेरै भयङ्कर ठुलो एक्सपेक्टेसन हुँदैन। त्यो कुरा नेपाली दर्शकहरूलाई सबैलाई थाहा छ। त्यही मेन्टालिटी बनाएर त्यसरी नै प्रिपेयर भएर जानुहुन्छ र उहाँले इन्जोय गर्नुहुन्छ। यो चाहिँ फ्यामिली जनरा, अनि मैले भनिहालेँ अलि अघि सुरुमै भने, फ्यामिली जनराको मुभी हो, हर घरकै कहानी हो। समाजमा भएको विसङ्गति, व्यथिति, भ्रष्टाचार र अनियमितताको जुन कुरा चाहिँ हुनु हुँदैन भन्ने म्यासेज पनि छ। अनि यो होप जगाउने फिल्म हो। जहिले पनि होप, युथहरू विदेशभन्दा पनि स्वदेशमै आफ्नो सम्भावना खोज्नुपर्छ, भविष्य खोज्नुपर्छ। तपाईँमा सक्षम हुनुपर्छ। सक्षम हुनुहुन्छ भनेदेखि पहिले आफूले आफूलाई तयार गर्नुहोस्। तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँलाई विदेश जानै पर्दैन, होइन? स्वदेशमै चाहिँ प्रचुर सम्भावना छ। आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै टोलमा रहेर, आफ्नै माटोमा रहेर आफ्नो सम्भावना खोज्नुहोला भन्ने टाइपको एउटा म्यासेज छ यो फिल्ममा। यो पहिलो कुरा त हामी गणेश उप्रेती र रमेश उप्रेती यति लामो फिल्मी यात्रामा कहिले सँगै काम गरेनौँ। यो फिल्ममा हामी सँगै स्क्रिन सेयर गर्ने मौका पायौँ आदरणीय दाईसँग। त्यो नै एउटा नयाँ कुरा हो। दोस्रो कुरा, यसको टिम राम्रो छ, यसको पछाडिका चाहिँ बिहाइन्ड the camera धेरै राम्रो राम्रो मान्छेहरू छन्, त्यही भएर पनि यो सिनेमा हेर्नै लायकको बनेको छ। तेस्रो कुरा, यो सिनेमाले हरेक जेनेरेसनलाई रिप्रेजेन्ट गर्छ। बुढो मान्छे पनि गएर हेरे भयो, फ्यामिली गएर हेरे भयो, युथहरू पनि हेरे भयो, मेच्योर्ड मान्छे, हर कोही मान्छेलाई पनि यो वर्गलाई मात्रै छुट्याएको छैन। यो हर वर्गको मान्छेलाई, हर जेनेरेसनलाई चाहिँ रिप्रेजेन्ट गरेको सामाजिक मुभी हो। यसले चाहिँ मान्छेलाई इन्टरटेनमेन्ट गराउँछ। एउटा सिनेमाले समाजलाई परिवर्तन गर्दैन, सिनेमाले मात्र इन्टरटेन गर्ने हो। उहाँ बसेर हेरिन्जेल एउटै कुरा चाहिँ फिल हुन्छ कि अल्बर्ट बाइडिङले यस पैसा असुल टाइपको फिलिङ आउँछ। र आजको बोर लाएर छिरेको थिएँ, 2-3 घन्टा रमाइलो भयो। झरीपछि इन्द्रले त्यो किसिमको चाहिँ हामीलाई एकछिन भने रिफ्रेस गरायो र हाम्रो पैसा चाहिँ मेन कुरा नै कहीँ फिल्ममा नेपाली फिल्म पैसा असुल हुँदैन नि त। यहाँ चाहिँ ए पैसा चाहिँ असुल भयो, टाइम पनि पास भयो, thank you भन्ने टाइपले हामी सबैलाई धन्यवाद दिनुहुन्छ जस्तो लाग्छ। निर्मातामा त मैले ऐश्वर्य भन्ने फिल्म बनाइसकेँ, सफल पनि भयो, होइन? निर्देशक मैले गर्न सक्दिनँ, त्यो मेरो काम होइन। निर्देशक भनेको ठुलो जिम्मेवारी हुन्छ, सिनेमा बनाउने काम भनेको मजाक काम होइन। त्यो काममा म कहिले पनि हात हाल्दिनँ, होइन? त्यो मेरो त्यो आँटै छैन र म त्यो कहिले पनि हुँदिनँ। हुने भए मैले पहिल्यै ट्राई गर्थेँ होला। तर एज अ आर्टिस्ट भएपछि राम्रो सिनेमाहरू, राम्रो कन्टेन्टमा राम्रो विषयवस्तु आयो भने, राम्रो राम्रो टिमअप भयो भने त डेफिनेटली फिल्म राम्रो बनाउनु त मन लाग्छ।